चिसो चिसो छ मौसम,
सबैलाई मेरो नमस्कार। साइक्लिस्ट लक्ष्मण। अहिले चाहिँ म यो
न्यानो माया देऊ न।
जितपुर सिमराबाट जित्दै यता तलतिर डोपैला भन्ने ठाउँबाट हजुरहरूलाई यो
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न।
वीरगञ्ज ठोरी हुलाकी सडकको बारेमा जानकारी गराउँछु भनेर
एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन,
विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली जनमनमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु।
जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
अहिले चाहिँ म वीरगञ्जको घन्टाघर, यो घन्टाघरमा आइपुगेको छु। यो घन्टाघर यो टुप्पो हो, यो यसरी यहाँ चाहिँ आजभन्दा ठ्याक्कै 2-2.5 महिना अगाडि सीता सिरियल कसले हेर्नुहुन्छ? सीता सिरियल चाहिँ यही ठाउँमा, यही अन the spot यही ठाउँ हो। यहाँबाट यता गयो भने रक्सौल जान्छ, यता गयो भनेदेखि पथलैया पुग्छ होइन। ठाउँ यही हो। साथीभाइको अनुरोधमा विराट आज राष्ट्रिय वाणिज्य ब्याङ्क भूतपूर्व कर्मचारी सङ्घ शाखा इकाइ वीरगञ्जका साथीहरूको अनुरोधमा म अहिले अघि बिहान यहाँ आएको थिएँ। अब चाहिँ म फर्कँदैछु होइन। फर्कँदाखेरि यसो यो वीरगञ्जको बारेमा केही बनाइहालौँ, एउटा सानो भिडियो, जानकारीमूलक भिडियो भनेर हजुरहरूलाई मैले यो देखाउने जमर्को गरेँ। यो वीरगञ्ज छिर्ने नाका, यता बजार छ, बजारै बजार छ। तल गयो भने आदर्श नगर पुगिन्छ। यहाँ यता सबै हेर्दै हेर्दै यसरी म यहाँ आइपुगेको छु। एकजना सरले मलाई यहाँ ल्याएर छोडिदिनु भयो, मैले यहीँ नै छोडिदिनु है सर भनेको थियो। उहाँले जस्तो मैले जस्तो भन्यो उहाँले त्यस्तै गर्नुभएकोले गर्दाखेरि म अहिले यहाँ आइपुगेको छु। हजुरहरूलाई यो मैले देखाएँ वीरगञ्ज पस्ने बजार, वीरगञ्ज बजार पस्ने ठाउँ यो घन्टाघर। अहिले 2:20 गइसकेको छ, घडीले त्यस्तै देखाउँदैछ घन्टाघरमा। मलाई पनि बिदा दिनु होला। अब म उता के अरे जितपुर सिमरातिर प्रस्थान गर्नलाई मलाई बिदा दिनु होला। अहिलेलाई मैले मेरो भिडियो अन्त गरेँ। हेलो, देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक नमस्कार गर्दछु। यहाँ चाहिँ म अहिले आउँदै आउँदाखेरि ठोरी जाँदै गर्दा यो एक ठाउँमा अलिकति थोरै, धेरै त छैन, यहाँ थोरै लगाइएको छ। तर यो चाहिँ पर्सा वन्यजन्तु निकुञ्जमा आउने हात्तीको प्रकोपबाट बच्नको लागि हात्तीले पनि नखाने भनेको यो रहेछ क्या। यो भनेको लामपाते सुर्ती। यो सुर्ती चाहिँ हात्तीले खाँदैन, यसलाई विषादी पनि प्रयोग गर्नु पर्दैन। बेला बेलामा पानी हालिदिएको छ, आफै फल्छ, आफै हुन्छ यो सुर्ती, जुन चाहिँ सिगरेट बनिन्छ, खैनी बनिन्छ, त्यसको मुख्य स्रोत भनेको यो सुर्ती हो। यो सुर्ती हजुरहरूलाई मैले यहाँ आउँदा आउँदै बाटामा अलिकति थोरै, धेरै बेर त म पनि बस्न भ्याउँदिनँ होला, ठोरी पुग्नु छ मलाई। त्यो भएकोले गर्दा थोरै अलिकति भिडियो बनाएर हजुरहरूलाई यो जानकारी गराउँ, नेपालमा कस्तो रहेछ, कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको जात जाति रहन्छन् र कृषि पेसा अपनाइँदो रहेछ भन्ने कुरो हजुरहरूलाई मैले यो हुलाकी राजमार्गमा देखाउने प्रयत्न गरेको छु जस्तो लाग्छ र मैले देखाउने पनि छु। कहाँसम्म म सफल हुन्छु। हजुरहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरिदिएर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेलाई म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि मेरो भिडियो आएको बेलामा प्लिज स्किप नगरिकन पुरा पुरा हेरिदिनु होला, हजुरहरूलाई मेरो यो अनुरोध है त। ल अहिलेलाई छुटौँ, अब म पनि छोरीतिर लाग्छु। हस् त सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले यो अघि मैले एउटा भिडियो बनाउन खोजेको थिएँ, त्यो भिडियो चाहिँ लिङ्क रोडको मात्रै रहेछ, त्यो भिडियो तपाईँहरूले हेर्न पाउनुहुन्न, म देखाउँदिनँ पनि। अनि म अहिले यहाँ यो ठोरी जाने बाटो, यो चाहिँ रियल बाटो चाहिँ यो हो है। यो पर्सा वीरगन्जबाट पर्साको ठोरी जाने जम्मा 65-70 किलोमिटरको बाटोमा मैले अहिले सर्टकट बाटो हानेर 20 किलोमिटर घटाएको छु। त्यही 20 किलोमिटर घटायो होला, अब 30-32 किलोमिटर छ। बिस्तारै जाँदैछ आफ्नो सुरमा। मोबाइलमा यहाँ इयरफोन लगाएको छ यता, गीत सुन्दै सुन्दै आनन्दले, केही छैन, टेन्सनै छैन, मजाले, न गाडी न घोडा न गज्याङ गुजुङ न धुलो, आनन्द। म आज अब भरे 12, 12:30 बजे पुग्छु होला। अहिले 10 बजेर 15 मिनट जान आँट्यो। मलाई हजुरहरूलाई बाटोको यो बाटो चाहिँ झापाको भद्रपुरबाट सुरु भएर अनि त्यस पछाडि मोरङको रङ्गेली, झापाकै गौरीगञ्ज हुँदै हुँदै मोरङको रङ्गेली, रङ्गेलीपछि नयाँ बजार, नयाँ बजार पछाडि विराटनगर, विराटनगरबाट फेरि अनि लाइफगार्ड हस्पिटलबाट छिरेको म। लाइफगार्ड हस्पिटलबाट पुलचोक यिनीहरूभन्दा 5-10 किलोमिटर पश्चिम, त्यस पछाडि फेरि भारदह, भारदह छिरेर राजविराज, राजविराजबाट बोधे बर्साइन, बोधे बर्साइनबाट सिराहा, सिराहाबाट कमला नदी तरेर धनुषा जनकपुर धाम, जनकपुर धाम पछाडि के अरे यतापट्टि मलङ्गवा, मलङ्गवाबाट अनि अझै दक्षिण लागेपछि बागमती नदी तरेर गौर, गौरबाट अनि सिधै पश्चिम हानेपछि सिमरा, सिमराबाट अहिले म सर्टकट बाटो हुँदै हुँदै ठोरीतिर हानिएको छु। अब ठोरीबाट भरतपुर गएपछि भरतपुरबाट चाहिँ हुलाकी बाटो छैन, बाध्यतावश मैले कोहलपुरसम्म चाहिँ यो बाटोलाई छोडेर कोहलपुरसम्म महेन्द्र राजमार्ग जानेछु। त्यस पछाडि महेन्द्र राजमार्ग कोहलपुरबाट सकेपछि नेपालगञ्जबाट यही रोडबाट धनगढी निक्लिने बाटो देखाएको छु मैले। त्यो म 80 सालमा जाँदाखेरि ग्राभेल थियो, अहिले त पिचै भयो होला, राम्रो बाटो छ त्यो पनि। त्यहाँबाट धनगढीबाट उता लागेपछि पुनर्वास भन्ने ठाउँ छ अरे। मलाई एकजना हाम्रै साइक्लिस्ट बहिनीले भनेको, उहाँ उनसित सम्पर्क राखेर अनि हुलाकी बाटो कुद्ने प्रयासमा म रहनेछु। यो मेरो हजुरहरूलाई जानकारी हो, मैले जानकारी गराएँ। अब यस्ता यी बाटाहरू नबनिएका पुल पुलेसा बाटा सबै नेपाल सरकारले चाँडोभन्दा चाँडो बनाइदिएदेखि यहाँको यो ग्रामीण भेगमा बस्ने दिदीबहिनी पर्यटकहरूको लागि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिलेलाई म यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्दछु। पुरा पुरा भिडियो हेरेर मलाई साथ सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद। हवस् त, अर्को भिडियोमा फेरि भेटौँला। सबैलाई नमस्कार, म साइक्लिस्ट लक्ष्मण। हजुरहरूलाई अहिले म पर्साको वीरगन्जबाट पर्साकै ठोरीसम्म आएको यो हुलाकी सडकको अवस्थाका बारेमा हजुरहरूलाई केही देखाउँ। यो बाटो कस्तो छ हेर्नु होला। यो बाटो यस्तो छ, राम्रो बाटो बनिएको छ। यहाँबाट अब जम्मा 70 किलोमिटर बाटो हो यो। 70 किलोमिटरमा 20 किलोमिटर चाहिँ मैले अघि नै पार गरिसकेँ। एक ठाउँमा डोकैला भन्ने ठाउँमा आएर बौद्धर माई नगरपालिका वार्ड नम्बर 4 आएर त्यहाँ चाहिँ विमल प्रसाद श्रीवास्तवले बनाएको, सांसद विमल प्रसाद श्रीवास्तवले बनाएको गेट तरेर आएर बजारमा नास्ता खाएँ। त्यस पछाडि अब म क्रमिक रूपमा अगाडि बढ्दै जाँदाखेरि हजुरहरूलाई यो बाटो अस्ति त मैले देखाएको थिइनँ, सबै एकैचोटि देखायो भने फेरि मेरो देखाउने ठाउँै हुँदैन केही पनि। त्यो भएर फारुतिनो गर्दै अलिअलि अलिअलि गर्दै देखाउँदैछु हजुरहरूलाई म यो बाटो। घाम पनि लाग्न आँट्यो अब, चिसो छ, जाडो छ, मौसम एकदम जाडो छ। केयरफुल भएर हिँडेन भनेदेखि बाटैमा बास हुन्छ हाम्रो। त्यो भएकोले गर्दा तातो पानी खाँदै, नास्ता खाँदै, तातो पानी खाँदै यसो गर्दै गर्दै म अहिले जाँदैछु, यो भोलि जाँदैछु। अब 50 किलोमिटरमा 2-4 किलोमिटर गयो होला, अब 45-46 किलोमिटर बाँकी छ। भरे 1-1.5 बजेतिर पुगिएला। अनि त्यस पछाडि अब त्यहाँ पनि एक दिन दुई दिन साल, एक दिन दुई दिन आफन्तको घरमा बस्छु। त्यस पछाडि 19 गते लाग्छु होला, आज 17 गते, आज र भोलि त्यहाँ बसेर पर्सि बिहान फेरि त्यहाँबाट पर्सा राष्ट्रिय निकुञ्ज हुँदै हुँदै अनि त्यस पछाडि म उता लाग्छु। त्यहाँबाट एकैचोटि लागेपछि हुलाकी बाटो छैन कहीँ पनि। त्यस पछाडि भनेको 22 गते बेलुकासम्ममा म भैरवा पुग्छु। 23 गते र 24 गते भैरवाकै राइडमा व्यस्त हुन्छ, त्यतै बस्छु। अनि त्यस पछाडि 25 गते बिहान त्यहाँबाट हिँडेपछि सिधै फेरि महेन्द्रनगर कञ्चनपुरको लागि प्रस्थान गर्ने मेरो योजना रहेको छ। योजना पनि हजुरहरूलाई बताएँ मैले, बाटो पनि देखाएँ, बाटो राम्रो छ, राम्रो बाटो बनिएको छ। ठाउँ ठाउँमा बाटो अलिकति अप्ठ्यारो पनि छ, काहीँ धुलो काहीँ हिलो त्यस्तै छ, बनिँदैछ, यस बनिँदैछ भन्ने आशा गरौँ तपाईँ हामी सबैले। बाटो चाँडो बनियोस्, पूर्व पश्चिम राजमार्ग हुलाकी राजमार्ग चाँडै सुचारू होस्, यो त मेरो मात्रै होइन, सबैले यही कामना गरौँ भन्दै अहिलेलाई म मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हवस् त, भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई म धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। यहाँ पनि इन्दरुवा भन्ने ठाउँ रहेछ है, 15 किलोमिटर यहाँ देखायो, हिँड्दै हिँड्दै माइल मिटर आयो, 15 किलोमिटर यहाँबाट। ल हस् त। विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली जनमनमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। अहिले चाहिँ म वीरगन्जको घन्टाघर, यो घन्टाघरमा आइपुगेको छु। यो घन्टाघर यो टुप्पो हो, यो त्यसरी यहाँ चाहिँ आजभन्दा ठ्याक्कै 2-2.5 महिना अगाडि सीता सिरियल कसले हेर्नुहुन्छ? सीता सिरियल चाहिँ यही ठाउँमा, यही अन the spot यही ठाउँ हो। यहाँबाट यता गयो भने रक्सौल जान्छ, यता गयो भनेदेखि पथलैया पुग्छ होइन। ठाउँ यही हो। साथीभाइको अनुरोधमा विराट आज राष्ट्रिय वाणिज्य ब्याङ्क भूतपूर्व कर्मचारी सङ्घ शाखा एकाइ वीरगन्जका साथीहरूको अनुरोधमा म अहिले अघि बिहान यहाँ आएको थिएँ। अब चाहिँ म फर्कँदैछु होइन। फर्किँदाखेरि यसो यो वीरगन्जको बारेमा केही बनाइहालौँ, एउटा सानो भिडियो, जानकारीमूलक भिडियो भनेर हजुरहरूलाई मैले यो देखाउने जमर्को गरेँ। यो वीरगन्ज छिर्ने नाका, यता बजार छ, बजारै बजार छ। तल गयो भने आदर्श नगर पुगिन्छ। यहाँ यता सबै हेर्दै हेर्दै यसरी म यहाँ आइपुगेको छु। एकजना सरले मलाई यहाँ ल्याएर छोडिदिनु भयो, मैले यहीँ नै छोडिदिनु है सर भनेको थियो। उहाँले जस्तो मैले जस्तो भन्यो उहाँले त्यस्तै गर्नुभएकोले गर्दाखेरि म अहिले यहाँ आइपुगेको छु। हजुरहरूलाई यो मैले देखाएँ। वीरगन्ज पस्ने बजार, वीरगन्ज बजार पस्ने ठाउँ यो घन्टाघर अहिले 2 बजेर 20 मिनट भइसकेको छ, घडीले त्यस्तै देखाउँदैछ घन्टाघरमा। मलाई पनि बिदा दिनु होला। अब म उता के अरे जितपुर सिमरातिर प्रस्थान गर्नलाई मलाई बिदा दिनु होला। अहिलेलाई मैले मेरो भिडियो अन्त गरेँ।